समुदायको संरचना अनुसार, अर्थात् हामी प्राय ठुलो स्थापित नेताहरूले, स्थापित पार्टीहरूले के भन्नुहुन्छ भने जसको विचार उसको नेतृत्व भन्नुहुन्छ। तर मलाई के लाग्छ भने जसको मुद्दा उसको नेतृत्व हुनुपर्छ जस्तो लाग्छ।
हामीले सुरुवाती बिन्दुदेखि नै उठाउँदै आएको सांसदलाई मन्त्री नबनाऊ, सांसद नीतिगत काम गर्ने हो, नीति निर्माण गर्ने हो, सांसदलाई मन्त्री बनाउने र ठेकदार बनाउने काम बन्द गर्नुपर्छ।
एउटा देशको गृहमन्त्रीले दिनको 50 लाख, त्यो पनि विमानस्थलबाट मात्रै।
यो मञ्चबाट भन्न सक्नुपर्छ, म नागरिकको झोले बन्न तयार छु, म कुनै दल या नेताको झोले होइन, म नागरिकको दुःखको झोला, नागरिकको सपनाको झोला, नागरिकलाई उद्यमशीलता बनाउनको लागि, नागरिकलाई पहुँच दिनको लागि र यो जुन हामीले एकदमै सीमित वर्गको मात्र पहुँचमा बसेको राज्य छ, त्यो पहुँच चाहिँ नागरिकको घर घरमा पुर्याउनको लागि म नागरिकको झोले बन्न सक्छु कि सक्दिनँ।
तर काङ्ग्रेस एमाले र जस्तै नै तौर तरिका संस्कार संस्कृति हो भने चाहिँ वैकल्पिक शक्ति बन्दैन।
राजनैतिक दलहरूमा संस्कार र नैतिकताको खडेरी चलिराखेको छ।
देशलाई राणाहरूले एउटा संरचना दिए, पञ्चायतले एउटा संरचना दियो, सबै आफ्नो अनुकूलको थिए। जब 46 सालपछि संरचना आयो त्यो पनि नेताहरूको आफ्नो अनुकूल थियो। मैले यति गाउँ र वडालाई क्षेत्र बनायो भने म चुनाव जित्छु। आदिवासीहरूको नेता गैर आदिवासी भएर यो भयो। कोही कोही ठाउँमा त महिला समितिको इन्चार्ज पनि पुरुष हुन्छ नै, पहिचानवादी हो। त्यो मुद्दालाई बोक्ने, त्यो मुद्दालाई नउठाउने नेता अब कसरी वैकल्पिक शक्ति बन्न सक्छ, कसरी वैकल्पिक नेता बन्न सक्छ भन्ने चाहिँ हामीलाई लाग्छ। त्यसैले पहिचानको सन्दर्भ अब नेपाली राजनीतिको वैकल्पिक मुद्दा हो यो। गाउँको सत्ता, प्रदेशको सत्ता र केन्द्रको सत्ता कब्जा गरे पनि उहाँहरूको भिजन, उहाँहरूको सिद्धान्त, उहाँहरूको विचार, उहाँहरूको व्यवहारले गाउँको समुदायको संरचनासँग मेल खाइराखेको छैन। सत्ता त कब्जा गर्नुभयो, तर गाउँको मान्छेलाई चित्त बुझिराखेको छैन। अरबौंको रोड बनाउनु भयो, अरबौंको भ्यू टावर बनाउनु भयो, तर भ्यू टावर र त्यो सडकको छेउमा भएको घरको भाइ चाहिँ अरब जानुपर्छ किन? अरबौं लगानी गरेर बनाइएको विकासले छुएन नि त जनतालाई। त्यसो भएको हुनाले सत्ता पक्ष, सत्तामा रहनेहरूको त्यो भिजनले काम गरिरहेको छैन। त्यसैले आम मान्छे, आम समुदाय वैकल्पिक शक्तिको खोजीमा छ। अहिले यो वैकल्पिक शक्ति बन्ने क्रममा त्यसको संरचनागत कुराको बारेमा गम्भीर बहस नभइकन माथि माथि मात्रै त्यसको सतह मात्रै खोजियो भने पनि त्यो समाधान हुँदैन। देशलाई राणाहरूले एउटा संरचना दिए, पञ्चायतले एउटा संरचना दियो, सबै आफ्नो अनुकूलको थिए। जब 46 सालपछि संरचना आयो त्यो पनि नेताहरूको आफ्नो अनुकूल थियो। मैले यति गाउँ र वडालाई क्षेत्र बनायो भने म चुनाव जित्छु, त्यो हिसाबले चाहिँ संरचनाहरू निर्माण गरियो। जनतालाई केन्द्रमा राखेर, समुदायलाई केन्द्रमा राखेर, यहाँको समस्यालाई केन्द्रमा राखेर संरचना निर्माण गरिएन। सङ्घीयता त बनाइयो, अहिले भर्खरको मित्रले सङ्घीयताको व्याख्या गर्नुभयो, कतिवटा मन्त्रालय कहाँ हुनुपर्ने भनेर। मन्त्रालय कहाँ कति हुनुभन्दा पहिला सही ढङ्गको सङ्घीयता त पहिला अपनाउनु पर्यो नि त। नक्कली सङ्घीयतालाई आधार मानेर जतिसुकै सुधार गरे पनि हुनेवाला केही पनि छैन। पहिला जग राम्रो बनाउनु पर्यो। माथि इन्जिनियरलाई चाहिँ राम्रो भवनको के अरे नक्सा कोर्न लगाएर हुँदैन, जग बलियो हुनु पर्यो। त्यसैले समुदायको संरचना अनुसार, अर्थात् हामी प्राय ठुलो स्थापित नेताहरूले, स्थापित पार्टीहरूले के भन्नुहुन्छ भने जसको विचार उसको नेतृत्व भन्नुहुन्छ। तर मलाई के लाग्छ भने जसको मुद्दा उसको नेतृत्व हुनुपर्छ जस्तो लाग्छ। दलितको नेता गैर दलित भएर यस्तो भयो, आदिवासीहरूको नेता गैर आदिवासी भएर यो भयो। कोही कोही ठाउँमा त महिला समितिको इन्चार्ज पनि पुरुष हुन्छ। अनि त्यसैले यो जबसम्म यो नीति अपनाइँदैन त्यो वैकल्पिक पार्टी बन्छ जस्तो हामीलाई लाग्दैन। वैकल्पिक शक्ति बनाउने हो भने संरचनागत कुरादेखि सुरुवात गर्नुपर्छ। हामी के चाहन्छौँ भने यो देश जस्तो छ, समाज जस्तो हो, त्यो अनुरूपको संरचना बनाउनु सबभन्दा पहिलो पर्छ। देशको संरचना एकातिर छ, समुदायको माग एकातिर छ, संरचना अर्कोतिर बनाइराखेको छ। अनि त्यो गलत ढङ्गले बनाइएको संरचनामा जतिसुकै राम्रो निर्माण गरे पनि त्यसको कुनै अर्थ हुँदैन। हामी के गणतन्त्र, लोकतन्त्र विश्वको के नराम्रो व्यवस्थाहरू हुन्? यस्तो व्यवस्थामा एउटा देशको गृहमन्त्रीले महिनाको 50 लाख, त्यो पनि विमानस्थलबाट मात्रै खानुपर्ने। हजुर, दिनको 50 लाख, त्यो पनि विमानस्थलबाट मात्रै। वीरगञ्जको नाकाबाट कति होला? त्यो त आउनै बाँकी छ नि त। यस्तोहरूको चाहिँ सबै चाहिँ नि बाटो काट्नुको लागि, बाटो रोक्नुको लागि नयाँ ढङ्गले सोच्नु जरुरी छ। त्यो चाहिँ हामीलाई के लाग्छ भने, जस्तो यहाँ धेरै युवा साथीहरू पनि देख्छु म, हमेसा युवा साथीहरू के हुन्छ भने सपना हुन्छ कि केही न केही गरौँ भन्ने सपना हुन्छ, तर के गर्ने अवसरै छैन। युवाहरूसँग ऊर्जा हुन्छ, ज्ञान हुन्छ, सिप हुन्छ, इमान्दारिता हुन्छ, देशले चिन्दैन। देशले कसलाई चिन्छ थाहा छ? झोलेहरूलाई। जबसम्म एउटा पार्टीको कार्यकर्ता हुँदैन, नेता हुँदैन, झोले मात्रै हुन्छ, त्यो देशको गृहमन्त्रीले दिनको 50 लाख खानु त स्वाभाविक कुरा हो नि त, किन बाँकीले त ताली मात्रै बजाउने हो। त्यसो भएको हुनाले केही नयाँ सोच्नेहरूको, केही नयाँ ढङ्गले लिनेहरूको, देशलाई केन्द्रमा राखेर, पार्टीलाई होइन, देशलाई केन्द्रमा राखेर केही गर्ने, समाज र समुदायलाई केन्द्रमा राखेर केही गर्नेहरूको एउटा एक ठाउँमा हुनु नै वैकल्पिक शक्ति हो जस्तो लाग्छ मलाई। त्यसैले वैकल्पिक शक्तिको बारेमा पहिला त धेरै नेताहरूले कुरा गर्थे, सुन्थे, सुनिन्थ्यो, लेख्थ्यो कसैले, तर नढाँटी भन्दाखेरि स्थापित भएको चाहिँ आजभन्दा 10 वर्ष पहिला डाक्टर बाबुराम सरले घोषणा गर्नुभएपछि नै हो। त्यसैले नेपाली राजनीतिमा वैकल्पिक शक्तिको श्रेय चाहिँ उहाँलाई नै जान्छ। म उहाँलाई विशेष यो अवसरमा धन्यवाद पनि दिन चाहन्छु। र साँच्चै अर्थमा वैकल्पिक शक्ति बनाउने हो भने नेताहरूको सोच्ने तरिका, गर्ने व्यवहार, देखाउने रङ पनि फरक हुनुपर्छ।
भन्ने वैकल्पिक शक्ति। तर काङ्ग्रेस एमाले जस्तै नै तौर तरिका संस्कार संस्कृति हो भने चाहिँ वैकल्पिक शक्ति बन्दैन। त्यसैले त्यो नयाँ ढङ्गले सोचौँ। 10 वर्ष अगाडि डाक्टर बाबुराम भट्टराईज्यूले यसको प्रारम्भ गर्नुभएको हुनाले म उहाँलाई के आग्रह चाहिँ गर्छु भने, यहाँले जति प्रस्तुत गरिराख्नु भएको छ, यहाँले जति लेखिराख्नु भएको छ, त्यसलाई हामी स्वीकार गर्छौँ। तर हामीलाई लाग्ने वैकल्पिक शक्ति त अलिक फरक छ नि त। त्यो वैकल्पिक शक्तिमा समेटिन्छ कि समेटिँदैन? हाम्रो मुद्दा काङ्ग्रेसले सम्बोधन गर्न सकेन, हाम्रो मुद्दालाई एमाले सम्बोधन गर्न सकेन, हाम्रो मुद्दालाई दिउँसै माओवादीले लात हान्यो। त्यसैले हामीले नयाँ शब्द पहिचानवादी भनेर आउनु पर्यो, रहर थिएन। हामी सबैलाई समेट्ने एउटा अभिभावक, सबै पहिचानवादीदेखि लिएर सबै वैकल्पिक शक्ति चाहनेहरूलाई अभिभावकत्वको खाँचो छ। त्यसको नेतृत्व गर्न म डाक्टर भट्टराईज्यूलाई आग्रह गर्न चाहन्छु। यति भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
साँच्चै भन्ने हो भने मुलुकमा विभिन्न धारहरूमध्ये समग्रमा एउटा वैकल्पिक धारको बहुतै छलफल हुने गर्छ र कहिलेकाहीँ त्यो छलफल कतिसम्म अब हुन थालिसकेको छ भनेदेखि असली वैकल्पिक धारी को हो भन्नेसम्म पनि पुग्न थालिसकेको छ। र वैकल्पिक शक्तिको आवश्यकता किन र वैकल्पिक धारलाई कसले नेतृत्व गर्छ या गर्दैन भन्ने विषय चाहिँ हाम्रो व्यवहारले साँच्चीकै हामी वैकल्पिक राजनीति गरिरहेका छौँ कि छैनौँ भन्ने कुरामै गएर ठोकिन्छ। सायद त्यही भएर होला हाम्रो राजनीतिले सबैभन्दा ठुलो सिकाउन नसकेको भनेको चाहिँ राजनैतिक संस्कार हो जस्तो लाग्यो। हामी नेपालीहरू आफैमा एकदमै धनी, मिथिला सभ्यतामा धनी, नेवा सभ्यतामा धनी, किराँत सभ्यतामा धनी, यस्तै यस्तै अनेकौँ सभ्यतामा हामी यति धनी छौँ। तर पनि फेरि हामीलाई छुट्टै हाम्रै नामको केही न केही चाहिएको छ र महिलाले महिलाकै अधिकारको बारेमा कुरा गर्नुपर्ने, अन्यले अन्यकै अधिकारको बारेमा कुरा गर्नुपर्ने, तर हामीले सबैभन्दा पहिला नेपाली भएर सोच्न नै बिर्सिसकेको छ जस्तो लाग्छ। र सबैभन्दा महत्त्वपूर्ण विषय भनेकै म कहाँ उभिएको छु र म कहाँ छु, त्यसको लागि म कुन जात जाति धर्म वर्ण लिङ्गभन्दा पहिला म नेपाली हो भन्ने भावना हामी सबैमा जागृत हुन जरुरी छ। म नेपालवादी हुन जरुरी छ। यो माटो सुहाउँदो राजनीति र वैकल्पिक राजनीतिले छुनुपर्ने ठाउँ चाहिँ त्यहीँ हो जस्तो लाग्छ। हुन त अझै मभन्दा अग्रज व्यक्तित्वहरूको वक्तव्य सुन्न बाँकी छ, किनभने उहाँहरू विचार यति प्रखर ढङ्गले राख्नुहुन्छ कि उहाँहरूको एउटा विचारमा मान्छे आफ्नो घर जग्गा जमिन आफ्नो सबै कुरा छोडेर जङ्गल जान तयार हुने र त्यो लेभलको विचार राख्ने व्यक्तित्वहरूको अगाडि मेरो विचार त्यति प्रभावकारी नहुन सक्ला। तर काहीँ न काहीँ यहाँहरूले यत्रो विचार राख्दै गर्दाखेरि जुन वर्गीय सङ्घर्ष पुर्नुपर्छ भन्दै गर्दाखेरि हाम्रो राजनीतिले पनि एउटा वर्गीय खाडल क्रिएट गर्दैछ। त्यो चाहिँ राजनैतिक वर्गीय एउटा छुट्याइदिएछ। राजनीतिक रूपले पहुँच भएका र राजनीतिक रूपले पहुँच नभएका हामी जस्ता आम नागरिकको बिचमा एउटा ठुलो खाडल क्रिएट गरिदिएको छ। त्यो खाडललाई चाहिँ हामी वैकल्पिक शक्ति भन्ने शक्तिहरूले पुर्न सक्यौँ भने साँच्चीकै हामीले गरेको राजनीतिले चाहिँ सार्थकता पाउँछ भन्ने लाग्छ। नत्र भने एउटा वर्गीय खाडल पुर्नको लागि हामीले अर्को वर्गीय खाडल जन्माउँदैछौँ, जहाँनेरि राजनैतिक रूपले पहुँच भएका र राजनैतिक रूपले पहुँच नभएका हामी जस्ता नागरिकको बिचमा ठुलो खाडल छ। त्यो खाडल पुर्न हामीले के कस्ता काम गर्छौँ भन्ने बारेमा पनि सोच्नुपर्ने स्थिति आइसकेको छ। त्यसै गरेर मलाई आज यहाँहरूले जुन कार्यपत्र प्रस्तुत गर्नुभयो एकदमै खुसी लाग्यो। विवेकशील साझा अभियान हुँदै विवेकशील साझाले प्रस्तुत गरेका केही विषयहरू यहाँहरू र अन्य दलहरूको पनि दस्तावेजमा देखिन थालेको छ। हामीले सुरुवाती बिन्दुदेखि नै उठाउँदै आएको सांसदलाई मन्त्री नबनाऊ, सांसद नीतिगत काम गर्ने हो, नीति निर्माण गर्ने हो, सांसदलाई मन्त्री बनाउने र ठेकदार बनाउने काम बन्द गर्नुपर्छ भनेर आवाज उठाइरहेको थियौँ। आज कैयौँ राजनैतिक दलले र यहाँ कार्यपत्रमा पनि सांसदलाई मन्त्री बनाउनु हुँदैन भनेर प्रस्तुतिकरण गर्नुभयो, जुन खुसी लाग्यो। हाम्रो दस्तावेजमा हामीले सुरुदेखि भनेका छौँ। त्यस्तै अर्को हामीले गर्नै पर्ने, मान्य सांसदज्यूहरू पनि हुनुहुन्छ होला, त्यही भएर सांसदलाई मन्त्री मात्र होइन, सांसदलाई अहिले ठेकदार पनि बनाउनु हुँदैन। साँच्चै भन्ने हो भने अहिले हाम्रो प्रदेश र सङ्घीय सांसदहरू चाहिँ कसले बढी ठेक्का पार्ने भन्नेमा मात्र केन्द्रित हुनुहुन्छ। उहाँहरूलाई ठेकदार बन्ने भए त कन्स्ट्रक्सन कम्पनी खोले भइहाल्यो नि, किन सांसदमा चुनाव लडी लडी दुःख गरेर आउनु पर्यो। सो यो नीतिमा पनि हामी खरो उत्रिन जरुरी छ र एक धारणा बनाउन जरुरी छ। त्यसै गरेर अहिले एकदमै सामाजिक सञ्जालमा प्रचार भएको झोले भन्ने शब्द मलाई पनि कता कता छुन्छ के। अनि हामी एकदमै प्राउडली म नेताको झोले भन्न रुचाउँछौँ, म प्राउडली म यो पार्टीको झोले र त्यो पार्टीको झोले भन्न रुचाउँछौँ। साँच्चै हामीले नागरिकका दुःख र वेदनाका, नागरिकका इच्छा र आकांक्षाका झोला चाहिँ कहिले बोक्ने? यदि हामी साँच्चीकै झोले हुने हो र हामीले गरेको राजनीति साँच्चीकै नागरिकको लागि हो भने मैले यो मञ्चबाट भन्न सक्नुपर्छ, म नागरिकको झोले बन्न तयार छु। म कुनै दल या नेताको झोले होइन, म नागरिकको दुःखको झोला, नागरिकको सपनाको झोला, नागरिकलाई उद्यमशीलता बनाउनको लागि, नागरिकलाई पहुँच दिनको लागि र यो जुन हामीले एकदमै सीमित वर्गको मात्र पहुँचमा बसेको राज्य छ, त्यो पहुँच चाहिँ नागरिकको घर घरमा पुर्याउनको लागि म नागरिकको झोले बन्न सक्छु कि सक्दिनँ? वैकल्पिक राजनीतिले छुनुपर्ने विषय चाहिँ त्यो हो। नागरिकका मुद्दा एकातिर, म खालि मेरै पार्टी र मेरै दलको मुद्दामा मात्र केन्द्रित भइराखेको छु। एउटाले अर्कोलाई कटाक्ष गर्ने, अर्कोले अर्कोलाई कटाक्ष गर्ने। अनि आज त यो कार्यक्रममा आउनुभन्दा पहिला पनि डाक्टर साहबलाई सम्झे, बोल्न पनि डर लाग्नुपर्ने हो, डराउनु पर्ने हो भन्ने पनि लाग्यो। किनभने आज केही बोलिएला भोलि पक्राउ पुर्जी घरमा आउने हो कि थाहा छैन, किनभने यहाँ बोल्नलाई पनि अब गाह्रो हुने स्थिति आइराखेको छ। तर बोल्नमा अङ्कुश लाउनुभन्दा सत्ता साझेदार दलहरूले काम गर्ने र कार्यान्वयन गर्ने दिशा उन्मुखतिर जानुभएको भए कसैलाई बोल्न अङ्कुश लाउनै पर्दैन थियो। म सबैभन्दा पहिला उहाँहरूको जय जयकार गर्न तयार छु, तर उहाँहरूको कामको, नागरिकले पाएको सुविधाको, नागरिकले पाएको सेवाको यी विषयहरूमा हामीले छलफल गर्न जरुरी छ र वैकल्पिक शक्तिहरू चारतिर छरिएर एक ठाउँमा एटलिस्ट कुनै न कुनै मुद्दामा त हामी एकै ठाउँमा आउँदै रहेछौँ भनेर मलाई खुसी पनि लाग्यो। पहिला विवेकशील साझाले यी मुद्दाहरू उठाउँदै गर्दाखेरि कहाँ त्यस्तो हुन्छ, यो त हुँदैन, दलै पछिको ट्रेड युनियन खारेज गर्ने कुरा पनि काहीँ हुन्छ, यो त हाम्रो हक अधिकारको कुरा हो भन्दै गर्दा आज कैयौँ पार्टीहरूले दलै पछिको ट्रेड युनियन पनि खारेज हुनुपर्छ भनिरहनु भएको छ। हामी त भन्दै आएका थियौँ। भनेको काहीँ न काहीँ हामी नागरिकका मुद्दा बोक्ने भए एक ठाउँमा आउन जरुरी छ र एक ठाउँमा आइ नै हालिन्छ र यी विषयहरूलाई हामीले हेर्दै जान्नु नै पर्ने हुन्छ। त्यसै गरेर मलाई एकदमै आजभोलि लाग्ने कुरा चाहिँ के हो भनेदेखि यो हामीले यो कार्यपत्रमा नैतिकताको कुरा पनि जोडेको छौँ र सबैभन्दा अहिले हाम्रो राजनैतिक नेताहरूमा, सबै राजनैतिक दलहरूमा संस्कार र नैतिकताको खडेरी चलिराखेको छ र यो खडेरीलाई पुरा गर्न काहीँ न काहीँ हामीले नेपाली माटो सुहाउँदो आफ्नै नेपाली राजनैतिक दर्शन निर्माण गर्न पनि जरुरी छ। र यसको लागि मैले अहिले एउटा इन्ट्रेस्टिङ बुक पढिरहेको थिएँ, एब्सोल्युट थ्योरी अफ गभर्मेन्ट भनेर यो एउटा सन्त र अहिले डाक्टर जोन हेग्लिनले लेख्नु भएको रहेछ एब्सोल्युट थ्योरी अफ गभर्नेन्स भनेर। यसमा धेरै कुराहरू जोडिएको छ, तर सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ कहाँनिर फोकस गरेको छ भन्दाखेरि कलेक्टिभ इन्टेलिजेन्स। कलेक्टिभ इन्टेलिजेन्सको कारणले गर्दाखेरि नै हामीले इनलाइटेड एडमिनिस्ट्रेसन, चुस्त दुरुस्त प्रशासन निर्माण गर्न सक्छौँ। र यसको प्रक्रियाको सुरुवात बिन्दु चाहिँ काहीँ न काहीँ हामीले प्राकृतिक न्यायका सिद्धान्त या प्रकृति नेचुरल ललाई चाहिँ फलो गर्न सकिन्छ भन्ने किसिमका केही विषयहरू प्रस्तुत गर्नुभएको रहेछ। र त्यो विषय मलाई किन पनि इन्ट्रेस्टिङ र सान्दर्भिक लाग्यो भन्दै गर्दा आज हामी हाम्रो नैतिकता बिर्सिराखेका छौँ। हामी सबैभन्दा ठुलो भ्रममा के छौँ भने बाहिर बाहिर भाग्दै गर्दाखेरि हाम्रो सभ्यता, संस्कार यी सबै बिर्सिराखेका छौँ। र यदि हामीले राजनीतिलाई सुसंस्कृत राजनीति बनाउने हो भने फेरि हामीले हाम्रो ब्याक टु नेचर जान जरुरी छ। किनभने आज हामी जलवायु परिवर्तनका र वातावरणका मुद्दा उठाउँछौँ, यो काहीँ न काहीँ हामीले प्रकृतिलाई दोहन गरेको हिसाबले नै यो आजको दिनमा स्थिति सृजना भएको हो। र सबैभन्दा ठुलो भनेको तपाईँको चेतना। भ्रष्टाचार किन हुन्छ? इन्डिभिजुअल अप्रोच हो। किनभने म भ्रष्टाचार गर्दिनँ भनेर दृढ सङ्कल्प छु भने म कुनै हालतमा पनि भ्रष्टाचार गर्दिनँ, तर म त्यो दृढ सङ्कल्प आफूमा लिन सक्दिनँ। म इन्डिभिजुअलिस्टिक अप्रोचमा मेरो नैतिकता चाहिँ एकदमै गुमेको छ भने मैले समाजमा कुनै ठुलो परिवर्तन गर्नै सक्दैन। त्यही भएर राजनीतिमा काहीँ न काहीँ अब हामी वैकल्पिक शक्तिले सोच्नुपर्ने चाहिँ संस्कार, सभ्यताका कुराहरूलाई पनि एड्रेस गर्दै जानुपर्छ, जसले गर्दाखेरि नेता कस्तो बन्नुपर्छ भन्ने व्यवहारले देखाउने। किनभने भाषण दिने हो भने मभन्दा धेरै त अरूले भनिदिनुहुन्छ नेताको आचरण कस्तो हुनुपर्छ, तर ठ्याक्कै तपाईँको आचरण त्यो छ कि छैन व्यवहारमा, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। र यसरी हामी वैकल्पिक मात्र नभनेर व्यवहारवादमा हामी फोकस गर्न थाल्यौँ र नागरिकका मुद्दामा फोकस गरेर नागरिकलाई डेलिभरी दिने वातावरण निर्माण गर्न सक्यौँ भने हामीले सोचेको समृद्धि हासिल गर्न सक्छौँ। र हामीले कहिलेकाहीँ भन्ने गरेका छौँ, हामी टेक्नोलोजीको बारेमा कुरा गर्छौँ र कार्यपत्रमा काहीँ न काहीँ मलाई लागेको खड्केको विषय चाहिँ हामी एआईसम्म आइसक्दाखेरि हामीले टेक्नोलोजीको विषयलाई चाहिँ अलिकति छुन नभ्याएको हो या धेरै जसरी आउनु पर्थ्यो टेक्नोलोजीलाई काहीँ न काहीँ हामीले साइडलाइन गरेको जस्तो लाग्छ। र विवेकशील साझाले हामीले दिगो र आत्मनिर्भर अर्थतन्त्रको लागि चार खम्बा भनेर भन्ने गरेका छौँ। त्यो चाहिँ एउटा कृषि, हाइड्रो पावर, टुरिज्म र टेक्नोलोजी। टेक्नोलोजी बिना अब हामी कहीँ जानै सक्दैनौँ। आजको जेनजी या त अब आउने युगमा हामीले टेक्नोलोजीलाई यसरी विकास गर्नुपर्छ जसले गर्दा हाम्रो जनजीवन पनि सरल बन्न सकोस्। यसको लागि वैकल्पिक राजनीतिले टेक्नोलोजीलाई पनि एउटा मूलभूत खम्बाको रूपमा लिएर हामी अगाडि बढ्नुपर्छ भन्दै समय पनि सकिसकेको छ र मेरो भनाइ यहीँ राख्दै यहाँहरू सबैजनालाई शुभकामना दिँदै, विशेष गरी नेपाल समाजवादी पार्टी नयाँ शक्तिले म जहिले पनि उहाँहरूलाई यो सम्झाउने गर्छु, उहाँहरूको चिन्ह नै आँखा खोलेको चिन्ह छ। अझै धेरै आँखा खोलेर देशलाई समृद्धिको यात्रामा बढाउनेतर्फ यहाँहरू लाग्नुहोस् भन्दै शुभकामना दिन चाहन्छु। हस्त नमस्कार।